आज श्रमदानको आठौँ दिन, जो हिजो हामीले गरेको काम थियो, आज पनि त्यो काम निरन्तर छ है, चलिरहेछ। भर्खरै मात्रामा आइपुगेँ म। आज म जानुपर्ने हुन्थ्यो सुके, तर म आफूलाई यहाँ नै आउनु एउटा आवश्यक सोचेर हामी आइपुगिसकेको छौँ खोला किनार बगरमा है त। हुन्छ। आगोहरू नै हुनुहुन्छ, आज पनि गर्नुहुँदैछ। यहाँ बडा जोडिनु भएछ, अन्त भाइहरू आउँदैछ माथिबाट चाहिँ। हामी अलिकति ढिलो भयो है, तर पनि केही छैन, काम हामी गर्ने नै हो। आजको पनि यो जो हामीले बनाउने बाटो बनाउने तिर नै लाग्नुपर्ने हुन्छ है त। र आज पनि हाम्रो श्रमदान भइरहेछ। आज यतापट्टिबाट बोल्डरहरू उठाएर चाहिँ यता लानुपर्ने हुन्छ होइन। हाम्रो साहिल भाइहरू जोडेको छ माथिबाट, साथीहरू छ, धुप्देनहरू है, भाइहरू छ माथिबाट अप्परबाट, अनि कपिल दादाहरू हुनुहुन्छ, पङ्कज जो आज जोडिनु भएको छ। र काम यसरी चलिरहेछ। हामीले ह्युमन चेन बनाएर चाहिँ यो बोल्डरहरू सबै यता लगाउने कामहरू गरिरहेछौँ। यहाँतिर त मोटामोटी हाम्रो हुन जान्छ, अब यहाँ बिचमा चाहिँ छ है अलिकति गर्ने चाहिँ। र काम यो छ आजको स्ट्याटस, आजको अपडेट हजुरहरू माझमा राख्नु पर्दाखेरिलाई चाहिँ हो। र म चाहिँ अब है यहाँ श्रमदान सँगसँगै मेरो यता भिडियोपट्टि पनि भ्लगपट्टि पनि लाग्नुपर्ने हुन्छ। म पो भ्याइ नभ्याइ हुन्छ क्या घरिघरि त, यता खिच्ने उता खिच्ने गर्दा गर्दा, तर पनि केही छैन। हाम्रो यही भाइ बहिनीहरूको लागि हो हामीले परिकल्पना गरेको पनि। हामी जो एउटा उमेरमा छु, हामी एउटा जो ठाउँमा छु, भोलिको दिनमा यिनीहरूकै उद्धारको लागि, यिनीहरूको राम्रोको लागि र हामीले जो जस्तो देख्नु पाए, भोग्नु पाए परेको छ, त्यो भोगाइहरू चाहिँ यो युवाहरूले चाहिँ भोग्नु नपरोस् भन्ने एउटा हाम्रो परिकल्पना, एउटा सोच, एउटा विचार राखेर चाहिँ हामी मैदानमा उत्रेको छौँ र हातेमालो गर्दैछ बिचरा। अब यिनीहरूकोबाट पनि अहिले कुरा सुन्नुपर्ने छ। अहिले राखोस् न विचार के कसो हुन्छ।
अब अलिक यता सरौँ ल।
यस्तो बस्नु नि, यस्तो यतो यस्तो खालको। आम्मा हो, लग्यो लग्यो लग्यो। हाम्रो दादाले हाँसाउनु हुँदैछ। दादा कसो अरे? कोरेली कोरेली के?
कोरेली कोरेली ल्याएको त घुम्नु ल्याएको जस्तो मात्रै भयो त हौ केटाहरूलाई त। के हो?
बुढापाटीलाई ठङ्ग्रा नि है।
खै हामी बिमारी पार्टीलाई फुपारिराखेको छ। के गर्छ गर्छ।
आयो लौ त, हाम्रो मसिनो भाइ भाइहरू चाहिँ अहिले सट्ट निक्लेर कता हिँड्यो हिँड्यो नि त, दादाले हाँसाउनु हुँदैछ। रमाइलो गर्ने हिँड्यो होला तिनीहरू पनि है। अनि हामी छौँ अहिले यहाँ लगभग 12 बजेको अवस्था, 12 नाघे पनि होला। हाम्रो कुरो के हुँदैछ भनेदेखि जो हामीले यो बाटो बनाउँदैछौँ है, यो बाटो बनाउँदै गरेको आएर चाहिँ हामी सामानहरू ल्याउनु सिलगढीबाट चाहिँ यता बाटो, पुरानो बाटो चाहिँ यो रहेछ, तर यहाँ चाहिँ एकदमै धेरै ढुङ्गाहरू रहेको अवस्था हामी चेक गर्दैछौँ, हेर्दैछौँ है। आगो माथितिर हुनुहुन्छ यहाँ हाम्रो जो जो हुनुहुन्छ, हामी हेर्दैछौँ लाइन कताबाट निकाल्न सक्छ। सक्नु त सकिन्छ होला हौ जो जो है।
सजिलै छ नि, यहाँ बाटै छ यी।
हाँ?
बाटै हो यो।
त्यही छ आगो है।
यही त हो त बाटो।
ए अन्त यहाँ त अन्त वाल जोत्नु पर्दैन?
त्यो ढुङ्गाहरू पल्टाएर खाँच्नुपर्छ नि त्यहाँ।
हुन्छ है।
अलिकति यसो लगेर यता हाल्दा भइगयो नि त। अहिले पर पुगेर हेरेर त्यसै त्यसो बाटै।
लु हेरौँ त के कसो रहेछ। के भन्नुभएको?
यो पुलमै सिधै पर्छ क्या। बाटो चाहिँ।
हाइट कतिको हुन्छ? हाइट हुन्छ
30 फिट।
30 फिट?
30 फिट हाइट आयो भने त अनि भइगयो नि हाम्रो बाटो।
अन्त गाडीलाई साह्रो पर्दैन?
कस्तो गाडीलाई साह्रो?
ओह्रालो झर्नु।
ए, यो भनेको यो त त्यत्रो हाइटमा आउँदैन नि।
डाउन गर्नु पर्यो यसलाई पुरा है भाइ। ए मिन्स यसो गरेर है।
मिलायो भने त उही हो नि त बाटो। काटिदिनु नि। होइन, अहिले एकछिन हेर्नुको लागि मात्रै आएको।
ल हामी हेरिहाल्छौँ है त लाइन। गाडी हिँड्थ्यो आगो पहिला? हो र?
हिउँदोमा गाडी यताबाट छिराउँछ।
ए पहिलाको बाटो चाहिँ यो भयो है। ल खास कुरो चाहिँ यस्तो रहेछ है भाइ। विक्रम भाइ, खास कुरो चाहिँ हो, हामी त उयोहरू जस्तो लाग्यो नि हौ, त्यो पुरानो कुरोलाई खोज्दै आउनेहरू जस्तो क्या हो। ए हो रहेछ नि, यहाँबाट त पर हिजो मैले जो देखाएको थिएँ तपाईँहरूलाई है, त्यो चाहिँ यो पाटा हो, यहाँ जोडिन्छ।
अगाडि नजाउँ त एकछिन।
अगाडि नजानु नि, यता जोडिन्छ है।
त्यो लाग्छ यहाँ माथिबाट
आगो हिजो म यहाँ पर गिटी कुटेकोमा गएको थिएँ नि, त्यो बाटो चाहिँ यहाँ हो नि त है।
त्यहीँ आउँछ।
ए ल है, हामीले फाडिदिनुहोस् न हजुर, त्यो पनि अङ्कलजी।
खुट्टामा लाग्ने नि।
ल है ल है ल है ल है, हामीले देख्नु थाल्यो है अब यहाँ सब कुरो। लु है लु है, जतिजना आउनुहुन्छ आइहाल्नुहोस् है पटापट, ढिलो होला है आगो,
अझै अप्ठ्यारो पर्छ।
ढिलो भने त अप्ठ्यारो पनि पर्छ नि आगो।
अप्ठ्यारो पार्छ नि त।
ल यो छ है, लु लु है, रुट हाम्रो देख्नु थाल्यो है यहाँनिर पनि।
यहाँले त
ए लु ल है साथीभाइ हो, यसो रहेछ है।
पहिलाको बाटो चाहिँ यो हो नि त। यो ओह्रालो चाहिँ गाडी हिँड्थ्यो नि त, कमानको गाडी क्या, मर्मा बाला।
ए अँ यहाँबाट है, अँ गाडी त छिर्ने रहेछ नि भाइ है, बनायो भने माझ है छिर्छ।
माछा छिर्दैन नि, यो बनाउनु पर्छ नि, ढुङ्गाहरू सब बाटो ठुलो बनाउनु।
यो त्यही त बनायो, ढुङ्गा सुङ्गा चाहिँ निकाल्नु पऱ्यो है।
अलिअलि बनायो भने छिर्छ।
यहाँतिर चाहिँ अलिकति उयोहरू लाउनु पर्ने रहेछ।
यो बनी बनाइ बाटो हो, तेर्सै तेर्सो।
र त्यसै छ जेसिबीले जोतेपछि डाइरेक्ट जोते हुन्छ ल नि हेरेर।
अँ सिधै निक्लिन्छ है।
यही त हो।
सिधा जोते हुन्छ है,
अँ
सिधा अगाडि क्या डाँडे ठुलो डाँडे सिधा हेऱ्यो भने हुँदैन, सिधा हुनुपर्ने हेर न यहाँ।
होइन, यो जङ्गल फाँडियो भने भाइ कुदिहाल्छ नि।
यहाँ मुनि त ढुङ्गा ढुङ्गा पो छ त।
हजुर
होइन यहाँतिर वालहरू हल्का जोत्दै चाहिँ लानुपर्ने रहेछ होइन यहाँबाट।
यो तेर्सोमा त छैन नि भाइ,
यी
यहाँ होइन, यहाँ भनेको यहाँ।
यहाँ तल चाहिँ छ कि उताबाट जोत्दै आउनुपर्छ।
बिचरा हाम्रो बुढोहरूले यसरी दुःख गर्दैछ, भोलिको दिनमा कुरो यताउता गर्नु चाहिँ नआउनुहोस् होला। यहाँ फेरि हाम्रो टाइगरै भन्दा पनि हुन्छ बुढोलाई।
मर्माको बाटो भेटिगयो त।
अँ यस यस यस, त्यो के फलेको गरेन्डल हो?
ओइ
ऊ
यता
इन्द्रेणी हो।
ए इन्द्रेणी हो यो,
तिम्रो यो अनि के भन्छ त
ए यो त के पो हो नि, खान्छ पो होला यो त।
के दामी रहेछ है।
अन्त नि
खाँदैन र, खाऊ न मातेर। मातेर सुत्दै सुत्दै नहोला।
चिप्लेकन भन्ने हुन्छ नि हौ, चिप्लेको मुन्टा खान्छ नि मुन्टा।
हजुर खै दिनुहोस् त हेरौँ।
ए चिप्लेको
अँ चिप्लेको
ए
चिप्लेको खाना
कताबाट अरे आगो?
उयो लाम्पातेबाट
ए त्यहाँबाट ती छ नि त है।
ती छ
त्यहाँ न त्यो नजिक यहाँ त्यो
त्यहाँबाट सुत्नु त छिर्ने जग्गा बनाएर भाइलाई देखाउन।
अँ
बाटो छिटो चाहिँ यो हो, यो बाटो
हामीले डोजर चाहिँ उताबाटै हाल्नु पऱ्यो आगो।
उताबाट पेलेर आयो भने नि एकैताल बाटै बाटो भइहाल्छ।
अँ ल है।
अनि उयो चिलाउनेबाटै
पर छ नि त।
र फाँड्दै गर्दै हामी हिजो मैले जो तपाईँहरूलाई बाटो देखाएको थिएँ त्यो बाटोसम्म आइपुगिसकेको छु।
तेर्सो छ नि।
यहाँ चाहिँ कुरो के आउँदैछ भन्दाखेरि चाहिँ यो बाटोहरू नपाएको छ है
यो बाटो होइन, यो बारी नै नपाएको छ सबै।
बारी।
यो बारी नै हो नि उनीहरूको।
यो चाहिँ भण्डारी बुढोको हो नि त पहिला।
यो त तपाईँहरूले मलाई भन्दा पनि नि पर सुनिल र आसमानलाई गएर भन्नुहोस्, उनीहरूलाई भन्यो भने
ए होइन, यो हाम्रो पहिलाको पुरानो बाटो चाहिँ यो माथिबाट है, यो माथि यहाँ चाहिँ पहिरो झरेर चाहिँ तपाईँको फेरि माथि बन्ने बाटो यता अहिले
माथिबाट माथि। यो माथिको चाहिँ माथि नै छ बाटो। यो चाहिँ कुइरीवालाले बनाएको छ बाटो
यहाँ माथि पनि छ है। यो चाहिँ कोइरीले बनाएको।
होइन नि, यो कुइरीले बनाएको। यो त यो यहाँ सामान उठाउनुको लागि बनाएको उनीहरूले, यहाँनिर बनाएको।
ए नभए चाहिँ हामीले आगो अब तेर्सो गऱ्यो भनेदेखि चाहिँ अब यो कसको हो
यो उसको के
तलबाट बारी दिँदैन नि, उताकै बारी
दिँदैन,
अरे ऊ
जान्छ।
होइन होइन होइन, यो लैजाउँ नि सिधै,
उताबाट ल्यायो फेरि यता है।
यसलाई फलो
अँ
यसलाई फलो गरौँ कि
गर्नुपर्छ नि, यसलाई त
हजुर
फलो गरेर चाहिँ अहिले जाउँ न सल्लाह गर्नु मिल्छ नि त्यति त, यति मिलाएन भने त कहाँ वारिपारि के।
नाइ नस्ती गर्नु सक्दैन नि त उनीहरूले पनि।
होइन फेरि त्यत्रो ब्रिजहरू बनिँदैछ है, उहाँहरूलाई पनि
हजुर
ब्रिजलाई सुविधा चाहिँ हाम्रो यही
धेरै सुविधा हुन्छ।
हजुर त्यही त,
बाटोले राम्रो हुन्छ नि त।
यो तपाईँहरूले यो फाँड्नुभन्दा पहिला गएर उनीहरूलाई ल है त्यहाँनिर बाटो आएको छ यसो यस्तो छ है यो
यही छिटो
होइन अन्तर दाजु त हामीसँग राम्रै छ नि, लिङ्कै।
भन्दा भएको थियो घरमै छ।
मिलिहाल्छ नि त।
तर बुढो मान्छे बोल्नु सक्दैन होला, बिमारी होला, बिमार छ नि उसको पुरानो
के बिमार छ अहिले अन्तरे? त्यो माइलाको छोरा त बिमारी छैन नि त,
अहिले चर्चमा छ त्यो मर्दैन।
चर्चमा छ चर्च।
आज चर्च गएको होला। हुन्छ हुन्छ, भोलितिर आएर भेटौँला नि हामी सबै।
आउँछ आज पनि अहिले एकछिनमा चर्च सकेर आउँछ, यहीँ काममा आउँछ।
होइन, पारी जान्छ अरे।
कहाँ
आज बर्खा दिन हो नि त राजीव थापाको।
जान्छ र?
अँ, सिर्जनाले भन्दै थियो सानोठो राजीव थापाको सुधा ए उयो बर्खा दिन हो आज त्यहाँ जान्छ अरे।
को राजु? ए
अन्त भरे हामी उसँग सल्लाह गरेर भन्छु नि भाइ ल, सुनिल भाइ ती सबै हुन्छ कि त्यति बेला हामी बात गर्छौँ नि।
नभए त
त्यो सुनिलसँग बात गऱ्यो भने भइहाल्छ नि।
हजुर।
मनोज जोजोहरू आएको थियो भन्यो भने भइहाल्छ।
हजुर।
सुनिल र कृष्णको नाममा छ यो।
अँ।
यो परको यो जुन चाहिँ टार, यो अहिले तपाईँहरूले पुल राख्छु, पुलले त्यहाँबाट बाटो आउँछ भन्नुभयो नि, हो त्यो तिनीहरू दुईजनाको नाममा छ, आधी आधी छ।
अँ। हजुर।
यो तलको खेत बुढीजेको नाममा होला, यो भित्ता सुनिल र आसमानको नाममा छ, आधी आधी छ।
त्यही हो, हामीलाई त खालि पुलको सामान आउनुको लागि मात्रै
लौ त, अब यतापट्टि फेरि हामी आइसकिसकेको छौँ। हिजो पनि मैले हजुरहरू माझमा राखेको थिएँ र यहाँनिर अब अलिकति त्यही हो होइन, अब आफ्नो जग्गा जमिनहरू रहेको छ।
असुविधा पुलको सामान ल्याउनु त हामी पुल बनिन्छ, पुल बनेपछि त डाइरेक्सन त यही नै बस्छ नि हाम्रो।
हामीले अब त्यो उहाँहरूलाई के भन्ने मनमा लाग्ने कामहरू कतिवटा गर्नु भएन, मिलेन र उहाँहरूसँग सरसल्लाहहरू
जतो भए पनि
खाना खाएर आएको तिमी?
गर्नुपर्ने हुन्छ, बातचितहरू गर्नुपर्ने हुन्छ। र फेरि पनि अङ्कललाई एकचोटि यहाँनिर भेटेको छु
खाना खाएर आएको?
खाना नगएछ।
र अब फेरि
कहाँ खाएको छ नि यहाँ?
पाक्दैछ।
खोलातिर फर्किने है त। समय अहिले 2:30 भएको छ। भर्खरै खाना खानु बसेको छौँ। हामीले सरसल्लाहहरू पनि गऱ्यौँ है। अनि हाम्रो साथीभाइ थुप्देनले चिकन अनि हाम्रो यहाँ पङ्कज जोजोले गरिदिनु भएको छ आजको खानामा चाहिँ है। भाइ पनि जोडेको छ है आज। ल खाऊ है ल, दुःख शास्ति यो नासिङ खानुहोस् है मजाले। ल हाम्रो खानापिना आज सुरु भइरहेछ है। आबेन पाडा अरे आज।
पाडा ऊ पारिपट्टिबाट दिएको पाडा।
ल हामी सुरु गरेको छौँ खाना।
ए भात चाहिँ।
होइन मेरो थाल छ, हामी ल्याउँछु ल। हजुर।